सबैमा नमस्कार, सबै नमस्कार भन्ने।
सबैलाई नमस्कार, म अशोक दर्जी।
यतिखेर हामी मलेसियाको सम्पूर्ण कार्यक्रमहरू सकेर हामी फर्किरहेका छौँ। हामी चाहिँ यतिखेर एयरपोर्टतिर गइरहेका छौँ। आज हाम्रो मलेसियाको समयअनुसार चाहिँ 6:25को फ्लाइट रहेको छ। हामी नेपालको समय 9 बजी हामी नेपाल आइपुग्दैछौँ। आज सबैजनाले मलेसियामा रहनुहुने सम्पूर्णले धेरै हामीलाई माया गर्नुभयो, साथ दिनुभयो, सपोर्ट गर्नुभयो। त्यो माया साथ सपोर्टले गर्दाखेरि पनि हामीलाई कन्टिन्यू चारवटा प्रोग्राम गरिरहँदाखेरि पनि कहिले हामीलाई थाकेको जस्तो भएन। सबैले माया सपोर्ट गरि नै रहनुभयो हामीलाई। सो यतिखेर हामीसँग हुनुहुन्छ विजय सर, एकदमै उहाँले नमस्कार भनिदिनु विजय सर।
नमस्कार नमस्कार सबैलाई नमस्कार।
हामीलाई यहाँ
ड्राइभ गरिरहेको छु एउटा हातले मात्रै।
हामी मलेसियामा रहन्जेल एकदमै हाम्रो ख्याल गर्नुभयो विजय सरले। उहाँको रेस्टुरेन्ट लगायत उहाँको सम्पूर्ण कुराहरूमा हामी गयौँ पनि र एकदमै खुसी लाग्यो। र यहाँ रहन्जेल हामीलाई सबै कुरामा साथ पनि दिनुभयो। धेरै मानिसहरू, साथीभाइहरू, फ्यानहरूसँग चिनाइ पनि दिनुभयो, भेट पनि गराइदिनु भयो। हामी यसपालि मलेसिया बस्दा हामीले घुम्न भनेर कहीँ पनि पाएनौँ। यसरी गाडीमा हिँड्दा हामीले देखेको भनेको यसरी बाटो मात्रै हो। कार्यक्रम गर्ने अनि फेरि अर्को कार्यक्रमको लागि बाटोमा जाने, ड्राइभमा जाने हुँदाखेरि हामीले घुमेको भनेको चाहिँ यही बाटो हो।
तुरुन्तै तुरुन्तै।
हजुरहरूलाई पनि घुमाउन चाहन्छु। हामी अशोक र म यतिखेर मलेसियाबाट नेपाल फर्किरहेका छौँ। कस्तो लाग्यो मलेसिया अशोकलाई?
राम्रो लाग्यो, खुसी लाग्यो।
खुसी लाग्यो। अनि तिमी थाकेको क्या आज? मेरो त स्वर भाषा यस्तो भयो, तिम्रो कस्तो छ?
म चाहिँ थाक्न चाहिँ थाकेको थिइनँ।
थाकेको छैनौ? अनि मलेसियामा के के मजा लाग्यो तिमीलाई?
के के मजा लाग्यो, मैले स्विमिङ खेलेँ अनि हेलिकप्टर दिनुभयो उहाँलाई thank you.
कसले दिनुभयो हेलिकप्टर?
गाडी दिनुभयो, Thank you विजय दादाले, thank you.
कसले दिनुभयो? विजय दादाले अशोकलाई Helicopter गाडी दिनुभयो। अनि यो चाहिँ ओढ्ने
ओढ्ने ओछ्याउने, thank you
blanket
ओछ्याउनु पनि दिनुभयो?
धेरै सो मच, thank you.
Blanket, torch light,
A blanket पनि, torch light पनि दिनुभयो विजय सरले। अशोकको नयाँ घरमा हामी अशोकको नयाँ बेडमा नयाँ ब्ल्याङ्केट हुन्छ होइन अशोक? सो अनि गीत गाउँदाखेरि डर लाग्यो लागेन अशोकलाई यति धेरै मान्छेहरूको अगाडि?
लागेन,
किन लागेन भन त?
खुसी लाग्यो।
खुसी लाग्यो, डर कहीँ पनि लागेन। यो प्रस्तुति हाम्रो सबैजनाले मन पराइदिनु भयो। यतिखेर हामी मलेसियाबाट नेपाल आउनका लागि एयरपोर्टतिर गइरहेका छौँ। मलेसियाको यो माया, यो सपोर्ट सधैँ हामी सम्झिरहनेछौँ। हाम्रो मलेसियाको कार्यक्रम हामीले युट्युबमा धेरैले हाल्न भन्नुभएको भएर हामीले कन्टिन्यू हाम्रो प्रोग्राम पनि हालिरह्यौँ र त्यो प्रोग्राम हेरेर पनि धेरैजनाले अरू देशहरूबाट हामीलाई कार्यक्रमको लागि अफर पनि गर्नुभयो। मलेसियाको यहाँको टिम क्रिस्पुलामीजीले चाहिँ हामीलाई उहाँबाट यहाँ पठाउनु भएको थियो र यहाँ चाहिँ सम्पूर्ण जिम्मेवारी हामीले बसिन्जेल सन्तोष सरले, हाम्रो विजय सरले गरिदिनु भयो। त्यसो अर्को अर्गनाइजर सन्तोषजी हुनुहुन्थ्यो होइन, त्यसो अर्को उमेशजी हुनुहुन्थ्यो, राजु सेन्चुरी भाइ लगायत सम्पूर्णले एकदमै सहयोग गर्नुभयो।
Umesh,
हाम्रो फ्यानहरू, हाम्रो निर्मल श्रेष्ठजी पनि हुनुहुन्छ टिममा, उहाँले पनि एकदमै सपोर्ट, पोटकलाङको टिमबाट उहाँले पनि एकदमै सपोर्ट गर्नुभयो।
निर्मल पनि है, पोटखेलाङको टिमबाट।
सबैलाई thank you so much यति धेरै माया साथ दिनुभएकोमा। सो तपाईँहरूको यो माया, यो साथले गर्दाखेरि अझ धेरै कामहरू गर्ने हामीलाई हौसला पनि मिलेको छ। अशोक के भन्ने?
केही त भन्नु छैन।
केही त भन्नु छैन? तिमी थाकेको छौ कि के हो आज त?
नमस्ते, म अशोक दर्जी भन्दा हुन्छ।
तिमीलाई जे भन्न मन लाग्छ, मलेसिया कस्तो लाग्यो, कार्यक्रम कस्तो लाग्यो, अब हामी यहाँबाट कहाँ खानेकुराहरू के मन पर्यो अशोकलाई?
मलेसियाको खानाहरू कस्तो लाग्यो भन, कस्तो लाग्यो?
मलाई त्यो अघिको पैया माछा
पैया माछा
पैया माछा अनि
होइन, पैया माछा अनि
अघि के के खायो त्यो
त्यो
झिँगे माछा, सागहरू सबै सबै मन पर्यो,
पनि भन।
सबै मन पर्यो। अनि होटलहरू बस्न कस्तो हुँदो रहेछ, कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो होटलहरू। यो नगर नसक्यो नखेलौ न, एकछिन अगाडि हेर्दैछौँ। र हामी आज फर्किरहेका छौँ।
यतिखेर एयरपोर्टतिर गइरहेका छौँ। हामीले पनि मलेसिया आएर घुमेको भनेको यही हो।
प्लेन पनि हेर्दैछु माथि।
प्लेन पनि उडिरहेको छ माथिबाट। एयरपोर्ट नजिकै हामी आइसकेका छौँ। सो सम्पूर्णलाई thank you so much हामीलाई यो माया साथ दिनुभएकोमा। यतिखेर संसारभरिबाट नै अशोक दर्जीलाई हेरिरहनु भएको छ, मन पराइदिइरहनु भएको छ। सकेसम्म मेहनत हामी सबैले गरिरहेका छौँ। र अरू हाम्रो झापामा हाम्रो घर निर्माण समिति टिमले घरको काम पनि गरिरहनु भएको छ। हाम्रो के कति रकम उठ्यो सबै मलाई विजय सरले जिम्मा लाउनु भएको छ। विजयजी थोरै हामी ड्राइभ गर्दै भनिदिनुहुन्छ।
हजुर नमस्ते सबैलाई, म विजय लामा है। र हाम्रो भनौँ न टङ्कजी र अशोक दर्जी भाइ आउनुभयो र यहाँ हाम्रो कार्यक्रम चार ठाउँमा थियो, चारै ठाउँमा सफल भयो र राम्रो लाग्यो र तपाईँहरूले पनि हेर्दै हुनुहुन्छ। र हाम्रो अशोक भाइको स्वर धेरै राम्रो छ र सबैले माया गर्नुपर्छ अशोक भाइलाई होइन। टङ्कजीले यो ठाउँमा ल्याइ पुऱ्यायो हाम्रो अशोक भाइलाई। सबभन्दा पहिलो त प्रथम त हाम्रो टङ्क बुढाथोकीज्यूलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले।
Thank you Vijay दाई, हामी सबैजनाले गर्दाखेरि यो भइरहेको छ होइन।
Thank you है। र अशोक भाइलाई यो यस्तो ठाउँबाट उठाएर ल्याएर यस्तो ठाउँमा यति महान सम्पूर्ण करोडौँ लाखौँ हाम्रो के अरे भनौँ न जनताहरू सबै तपाईँ हामीमाथि यस्तो के अरे हेर्ने मौका पायौँ। र सबभन्दा अशोक भाइको स्वरलाई पनि लास्टमा thank you, धेरै राम्रो छ। र त्यसमा टङ्क बुढाथोकीज्यूलाई धेरै धेरै धन्यवाद छ है अशोक भाइको सहयोगको लागि।
Thank you so much Vijay दाई। सबैजनाले यतिखेर हामीलाई माया हौसला गरी दिइरहनु भएको, हौसला दिइरहनु भएको कारणले गर्दाखेरि चाहिँ मलाई पनि आँट आउने गर्छ कि म बिहानै उठ्ने बित्तिकै म्यासेज हेर्छु होइन, सबैभन्दा पहिला म्यासेज हेर्छु, युट्युब हेर्छु, त्यहाँ आएको कमेन्टले दिनभरि अझ काम गर्नको लागि हौसला मलाई मिल्ने गर्छ। मैले मेरो म्यासेजहरूमा आएका मलाई हुन्छ नि उहाँहरूले दिनुभएको मायाले गर्दाखेरि चाहिँ अझ धेरै गर्न मन लागिरहेको हुन्छ। अशोक नभन्ने एकछिन। सो यो साथ यो सपोर्टको लागि thank you so much सबैजनालाई। आज हामी नेपाली समयअनुसार 8:55 लगभग 9 बजी हामी नेपाल आइपुग्छौँ र यहाँबाट हामी भोलि नेपाल आइसकेपछि कहाँ जान्छौँ हामी अशोक भन त?
मलेसिया।
मलेसिया त यहाँ छ। हामी भोलि नेपाल पुगेपछि फेरि कहाँ जान्छौँ?
नेपाल पुगेपछि घर।
हजुर घर होइन, मलेसिया त यो हो नि बाबा, दुबई।
होइन, मलेसिया, दुबई।
ओके, हामी यो मलेसियाको कार्यक्रम सकेर आज अब हामी नेपाल पुगिसकेपछि
अनि दुबई गएर कराची
के गर्ने? दुबई गरेर
कराची जाने।
कहाँ, त्यो भनेको कहाँ?
उता तपाईँले हेर्नु न, कतार।
कता? ए कतार। कतारको कुरा भइरहेको छ। हामी सबैजनाको लागि सबैले मन पराइरहनु भएको छ। विशेष गरेर मलेसियामा हामीले जुन माया पायौँ, हामीले युट्युबमा अपलोड गर्दाखेरि जुन हामीले कमेन्टहरू साथहरू पायौँ, संसारभरिबाट नै यतिखेर अशोकका लागि, अशोक सँगै हाम्रो कार्यक्रमको लागि सबैले कुरा गरिरहनु भएको छ। सबैजनालाई thank you so much. मलेसियामा रहनुहुने नेपाली दाई भाइ साथीहरूको यो साथ चाहिँ एकदमै ठुलो भूमिका रह्यो हाम्रो लागि, किनभने हामीले जुन ठाउँमा गयौँ त्यहाँनिर धेरै सपोर्ट माया साथ पाइरहेको देख्दाखेरि यो कन्टिन्यू सधैँ नै पाइरहनका लागि हामीले मेहनत पनि गर्ने एउटा जोस जाँगर आएको छ। हामी यतिखेर एयरपोर्ट आइसकेका छौँ। अब सबैलाई thank you so much हामीलाई यहाँसम्म आइपुग्नका लागि सपोर्ट गर्नुहुने मिडिया, हामीलाई मन ठुलो पारेर हामीलाई सपोर्ट गर्नुहुने सम्पूर्ण आदरणीय हजुरहरूलाई thank you so much. र मलेसियाको कार्यक्रम अर्गनाइज गर्नुहुने सम्पूर्ण टिमलाई पनि thank you so much. आज हामी नेपाल आएर भोलि हामी 4 बजेको फ्लाइटमा हामी फेरि यहाँबाट नेपालबाट हामी Dubai आउँदैछौँ।
Saya airport ada, nanti saya tanya dulu ah.
हेटौडा जर्नलिजम अवार्डको लागि हाम्रो कार्यक्रम बर्दुबईमा रहनेछ। धेरैले सोधिरहनु भएको छ कहिले आउनुहुन्छ, कहाँ हो कार्यक्रम भनेर। हामी बर्दुबईको कार्यक्रममा रहनेछौँ 22 तारिकमा। सो यतिखेर एयरपोर्ट आइपुगिसक्यौँ हामी। सबैजनालाई thank you so much. धेरैले कमेन्ट गरिरहनु भएको छ, यहाँ मैले पढ्न पाइरहेको छुइनँ। हजुर सबैजनालाई नमस्कार। कहिले आउनुहुन्छ युके भन्दै हुन्छ जय थापा सर। हामीलाई सबैजनाले कुरा गरिरहनु भएको छ।
सकेसम्म हजुरहरूको ठाउँसम्म आउन पाउँ पनि लाग्छ हामीलाई र तपाईँहरूले माया गरिदिनु भयो भने पक्कै हामी आउने पनि छौँ। शुभ यात्रा भन्दै हुनुहुन्छ। Thank you so much Lokesh Magar. हामी यहीँ बस्छ गाडी हो, सेफ जर्नी भन्दा पनि thank you so much हजुर सबैजनालाई।
हजुर, गाडी बस्छ।
सबैलाई thank you भन्ने।
सबैलाई thank you, नमस्कार।
नमस्कार। हामी अब अहिलेलाई हामी यहाँबाट छुट्दैछौँ। हामी नेपाल भरे बेलुकाको 9 बजे आइपुग्छौँ।
एयरपोर्टसम्म उयो गर्ने कि
Thank you so much.
हो?